साथीहरु नमस्ते, आज पनि JLPT N2 लेभलको नुकु भन्ने ग्रामरलाई लिएर आएको छु। यस नुकु भन्ने ग्रामरलाई हामी नेपालीमा अर्थ अनि प्रयोग गर्ने तरिका अनि वाक्यहरू बनाएर हामी यसबारेमा डिस्कस गर्नेछौँ। आउनुहोस्, आज हामी N2 लेभलको ग्रामर नुकुलाई हामी पढ्नेछौँ। JLPT N2 स्तरको नुकुलाई लिएर आएको छु है त। यसको मुख्य अर्थहरू के के हुन्छ आउनुहोस् यसबारेमा। नुकुको अर्थ, मुख्य अर्थ भनेको यारी नुकु, मेहनत गरेरै छोड्नु हैन, गर्नु, मेहनत गरेर गर्नु भन्ने हुन्छ भने हासिरी नुकु भन्ने एउटा पुरा दौडिनु, अन्तिमसम्म दौडिनु भन्ने हुन्छ। ल आउनुहोस् अब नेपालीमा पुरा अर्थ हेर्नु है। अन्तिमसम्म गर्नु, पुरा मेहनत गरेर सम्पन्न गर्नु, नछोडी निरन्तर गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ है। तपाईहरुले यहाँ पज गरेर पनि हेर्न सक्नुहुन्छ। कुनै कामलाई अन्त्यसम्म दृढतापूर्वक गर्ने भाव देखाउँछ है त यसले। कुनै कामलाई अन्तिमसम्म गर्नु, दृढतापूर्वक, मेहनत, लगनशील भएर काम गर्नुलाई चाहिँ नुकु। अब यसको प्रयोग गर्ने तरिका हेरौँ। चिकारा व नुकु भनेको चाहिँ एउटा ताकत निकाल्नु हैन। खाचुतामेनी चिकारा हो, खाचुतामेनी हैन, जेन चिकारा हो नुकानाई भनेको छ जित्नका लागि सम्पूर्ण चाहिँ बल ताकत चाहिँ ननिकाल्ने भनेर भनेको छ भने अब यहाँ हेर्नुहोस्, तपाईहरुले चाहिँ स्ट्रक्चर हेरौँ। मास्के प्लस नुकु भनेको छ अन्तिमसम्म पुरा गर्नु भने नाउन प्लस वो नुकु भनेको चाहिँ केही निकाल्नु घटाउनु। यहाँ हेर्नु चाहिँ तपाईहरुले विशेष ध्यान दिनु होला। यहाँ हेर्नु भने क्रियाको मास हटाएर नुकु लाउँदाखेरि चाहिँ अन्तिमसम्म गरेरै छोड्नु भन्ने हुन्छ भने नाउन प्लस वो नुकु भयो भने चाहिँ केही कुरा निकाल्नु अथवा घटाउनु अथवा हटाउनु भन्ने चाहिँ नाउनमा चाहिँ त्यो हुन्छ, नुकुमा चाहिँ अन्तिमसम्म गरेरै छोड्नु। अब आउनुहोस् हामी वाक्यतिर जाउँ। खारेवा साइगो मादे आकिरामेजुनी यारी नुइता। यारीमास भनेको भर्ब हो, त्यसलाई मास हटाएर नुइता है। खारेवा साइगो मादे आकिरामेजुनी यारी नुइता भनेपछि उनले अन्तिमसम्म हार नमानी के गरे त, मेहनत गरे, अन्तिमसम्म गरेरै छोडे भन्ने खालको अर्थ लिएर आउँछ है त। अब अर्को हामी वाक्यतिर जाउँ है। सरासर हामी वाक्य बनाउँ, किनकि धेरै सेन्टेन्सहरू लिएर आएको छु र अन्तिममा मैले कम्प्यारिजन पनि गरेर देखाउँछु, किनकि जापानी भाषामा उस्तै अर्थ लाग्ने मिनिङहरू धेरै हुन्छन् है त। ल आउनुहोस् है त। कोनो होन वा हितो बान्दे योमी नुइता भनेको यो किताब मैले एक रातमै पढेर छोडेँ भन्नुको मतलब भने पढेर सकाएरै छोडेँ भनेको है त। पढाइसकेँ, पुरा पढेँ तर पढेर सकाएरै छोडेँ भन्ने खालको हो। किन्च्यौसिते इतागा सिनकोक्युसिते चिकारा हो नुइता भनेको छ है। किन्च्यौ भनेको तनाव भइरहेको थियो, तर सिनकोक्यु भनेको चाहिँ गहिरो सास क्या है, सिते चिकारा हो नुइता है। तनावमा थिएँ तर गहिरो सास लिएर आराम गरेँ, गहिरो सास लिएर छोडेँ भनेर यस्तो है त। अर्को छ फुयौना बुबुन व बुन्स्योकारा नुइता। अब यहाँ हेर्नुहोस् त, फुयौना है बुबुन अनावश्यक भाग चाहिँ बुन्स्यो भनेको के हो त, नाउन हो, कारण हो नुइता, बुन्स्यो कारण नुइता है, बुन्स्योबाट हटाएँ भन्ने भयो। यहाँ चाहिँ मैले अनावश्यक भागहरू लेखनबाट हटाएँ। त्यस्तै नागाई खाइगी देमो साइगो मादे हानासी वो खिकाजु के अरे नुकाजुनी किता, यसरी है त। नागाई खाइगी देमो के भयो त, साइगो मादे हानासी वो नाउन वो, हानासी भनेको के हो त, नाउन हो, हानासु भनेको चाहिँ भर्ब हो। यहाँ चाहिँ हानासी वो है नुकाजुनी किता है त। लामो बैठक भए पनि मैले अन्तिमसम्म कुरा सुन्न छुट्याइनँ, यसरी बुझ्नु होला है। अर्को छ आमेगा फुत्ते इतागा मारासुनो हासिरी नुइता है। पानी परिरहेको थियो तर मैले अन्तिमसम्म म्याराथन दौडेँ अथवा दौडेरै छोडेँ क्या म्याराथन चाहिँ है। कुनो हावा इताइनो दे हायाको नुइता हौगाई देश है। यो दाँत चाहिँ दुखेको भएकोले चाँडै निकाल्दा चाहिँ ठिक हुन्छ, यसरी पनि भन्न सकिन्छ। र यहाँ चाहिँ नुकु र अर्को एन्टु क्रिया चाहिँ के हुन्छ त, किरुको चाहिँ तुलनात्मक उदाहरणहरू हेर्नु होला है त। अन्तिमसम्म गर्नु निकाल्नु। कोनो होन वा हितोबान्दे योमी नुइता, यो किताब मैले एक रातमा पुरै पढेरै छोडेँ। किरुलाई हेर्नु होला, अन्तिमसम्म गर्नु, फिनिस कम्प्लिट गर्नु है। कोनो होन वा हितोबान्दे योमी कित्ता, यो चाहिँ पढेर चैट गरिदिएको है त। माथिको चाहिँ के भन्थ्यो त अघि, कुनै काम दृढतापूर्वक अन्तिमसम्म गर्नुलाई चाहिँ नुकु, यो किरुले चाहिँ फिनिस कम्प्लिट गरिसकेकोलाई चाहिँ फिनिस कित्ता।
जस्तै भिन्नता हेर्नुहोस् त, नुकुले चाहिँ क्रिया वा मेहनतको अन्तिमसम्म जोड दिन्छ है, भने किरुले चाहिँ पूर्णता अन्तिमसम्म पूर्ण गर्नमा जोड दिन्छ है त। तपाईहरुले बुझिसक्नुभयो होला, नुकुलाई भर्बको मास हटाएर नुकु लगायो भने गरेरै छोड्नु, नाउन वो नुकु लगायो भने हामीले के हुने भयो? हटाउनु। त्यस बाहेकलाई हटाएर नुइते भन्यो भने हटाएर हैन, सोसु नुइते है, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। हस् त, धन्यवाद। तपाईहरुलाई भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नछुटाउनु होला र यस्तै यस्तै भिडियो N3 N2 लेभलको ग्रामरदेखि तपाईको खान्जी र कोतोबाहरू भोकाबुलरीहरू लिएर आउने नै छु। आउँदा दिनहरूमा तपाईहरुलाई पनि जेएलपिटीको लागि एकदम हेल्प होला भन्ने मलाई लागिरहेको छ, तर सब्स्क्राइब चाहिँ गर्न नछुटाउनु होला है त। नुकुले काम पुरा हुनेसम्म दृढता र लगनशीलता देखाउनु भन्ने भाव दिन्छ अरे है, र यो सामान्य सुरुभन्दा बढी शक्ति, निरन्तरता र प्रयत्न जनाउँछ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। हस् त, धन्यवाद।